यो हो हाम्रो सुन्दर एसिया र यो चाहिँ रसिया, संसारको सबभन्दा ठुलो देश। एसियाको उत्तरी क्षेत्रमा रहेको रसियाको पश्चिममा बाल्टिक सी रहेको छ भने यसको पूर्वमा प्रशान्त महासागर रहेको छ। त्यसो त रसिया यति ठुलो छ कि जसको समयलाई व्यवस्थित गर्नका लागि यस देशलाई 12 अलग अलग टाइम जोनमा विभाजन गरिएको छ। पृथ्वीको उत्तरी गोलार्धमा रहेको रसिया एसियादेखि युरोपसम्म फैलिएको छ। तर के तपाईलाई थाहा छ, यति ठुलो क्षेत्रफलमा फैलिएको रसियाको एक भूभाग यसको मेनल्यान्ड भन्दा पनि टाढा छ। आखिर रसियालाई यो जमिनको आवश्यकता किन पर्यो त? आखिर यस ठाउँको नाम के हो? आजको भिडियोमा हामी रसियाले आफ्नो मुख्य भूमिभन्दा टाढा रहेको यो क्षेत्र कसरी प्राप्त गर्यो भन्ने बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। रुसको मुख्य भूमिबाट लगभग 835 किलोमिटर टाढा रहेको यस ठाउँलाई कालिनग्राद अबलास्ट भनिन्छ। यो ठाउँ युरोपेली देश लिथुआनिया र पोल्यान्डसँग जोडिएको एक सानो क्षेत्र हो, जुन 15,125 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। त्यसो त यो कालिनग्राद नामक क्षेत्र रसियाको पार्ट बन्नुभन्दा अगाडि यो जर्मनीको एक क्षेत्र अन्तर्गत पर्दथ्यो। त्यो समयमा यस क्षेत्रलाई कोनिक्सबर्ग नामले चिन्ने गरिन्थ्यो। उक्त समयमा यो क्षेत्रमा लगभग 2.6 मिलियन जर्मनहरूको बसोबास समेत रहेको थियो। त्यसो त इतिहासलाई निहालेर हेर्ने हो भने कोनिक्सबर्गको निर्माण आजभन्दा लगभग 700 वर्ष पहिला भएको हो, जब 13औं शताब्दीमा ट्युटोनिक्स नामक व्यक्तिले यस क्षेत्रलाई जिते र त्यहाँ कोनिक्सबर्ग सहर बसाए। त्यसपछि सन् 1660सम्म यो क्षेत्र पर्सियाको राजधानी सहरको रूपमा रहेको थियो। तर त्यसपछि राजधानीलाई अहिलेको जर्मनीको राजधानी बर्लिनमा सारिएको थियो। तर त्यसपछि पनि यो क्षेत्र पूर्वी पर्सियाको मुख्य सहरको रूपमा रहेको थियो। त्यसपछि भएको सेभेन इयर वारका कारण रसियाले यो क्षेत्रलाई आफ्नो नियन्त्रणमा लियो। यसरी कब्जा गरेको 4 वर्षपछि यानकि सन् 1762मा रसियाले यो क्षेत्र पुनः पर्सियालाई फिर्ता दियो। जब सन् 1871मा किङडम अफ पर्सिया जर्मन एम्पायरको पार्ट बन्यो, त्यसपछिदेखि लिएर दोस्रो विश्वयुद्धको समाप्तिसम्म यानकि सन् 1945सम्म यो क्षेत्र जर्मनीको नियन्त्रणमा थियो। सन् 1941मा नाजी जर्मनले रसिया यानकि त्यो समयमा युएसएसआरको एक अभिन्न हिस्सा थियो, यसको राजधानी सहर मस्कोमा जर्मनले हवाई आक्रमण गर्यो। यो घटनाको बदला लिने उद्देश्यले सोभियत सङ्घले ब्रिटेनसँग मिलेर जर्मन नियन्त्रित कोनिक्सबर्गमा हवाई आक्रमण मार्फत कैयौँ खतरनाक बमहरूको वर्षात गर्यो, जसको परिणामस्वरूप उक्त समयमा कोनिक्सबर्गका लगभग 40% घर तथा 20% उद्योगहरू पूर्ण रूपमा नष्ट भएका थिए। कोनिक्सबर्ग तथा इस्ट पर्सिया क्षेत्रमा त्यो समयमा 2.6 मिलियन जर्मन नागरिकहरूको बसोबास रहेको थियो। तर त्यो आक्रमणपछि लगभग 2 मिलियन जर्मन नागरिकहरू कोनिक्सबर्ग छोडेर जर्मनीको मुख्य भूमितर्फ माइग्रेट भए। त्यसपछि सन् 1945 अप्रिलमा सोभियत सङ्घले कोनिक्सबर्गलाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लियो। तर यति बेलासम्म लगभग 90% कोनिक्सबर्ग पूर्ण रूपमा युद्धका कारण क्षतिग्रस्त भएको थियो। जब 7 मे सन् 1945मा जर्मनीले आत्मसमर्पण गर्यो, त्यसपछि अलाइड पावर यानकि ब्रिटेन, युएसए, फ्रान्स तथा सोभियत सङ्घले मिलेर जर्मनीलाई 4 भागमा विभाजन गरे। त्यसपछि यी चारै देशहरूले जर्मनीको एक एक भूभागलाई आफ्नो नियन्त्रणमा लिए। युद्धको समयमा जर्मनीले नियन्त्रण गरेको पोल्यान्डको भूमि पोल्यान्डलाई पुनः फिर्ता दिइयो। त्यस्तै गरी इस्ट पर्सियाको क्षेत्र, जुन युद्धभन्दा पहिलाको समयसम्म जर्मनीको नियन्त्रणमा थियो, यसलाई दुई भागमा विभाजन गरियो। यसको दक्षिणी क्षेत्र पोल्यान्डलाई दिइयो भने उत्तरी क्षेत्र यानकि कोनिक्सबर्ग सोभियत सङ्घलाई दिइयो। त्यसपछि सन् 1949मा युके, युएसए तथा फ्रान्सले जर्मनीको आफू नियन्त्रित हिस्सा पुनः जर्मनीलाई फिर्ता दिए। यसरी पश्चिम जर्मनीको निर्माण भयो। तर जर्मनीको पूर्वी भूभाग भने सोभियत सङ्घको नियन्त्रणमा नै थियो। यसलाई पूर्वी जर्मनी भनिन्थ्यो। जब रसियाले कोनिक्सबर्गबाट जर्मन नागरिकहरूलाई हटाई रसियनहरूलाई राख्यो, त्यसपछिबाट अहिलेसम्म यो भूभाग रसियाको अभिन्न अङ्गका रूपमा रहेको छ। अहिले यहाँको जनसङ्ख्या लगभग 1 मिलियनको हाराहारीमा रहेको बताइन्छ। त्यसपछि यो ठाउँ सोभियत सङ्घको हिस्सा भएपछि सन् 1946मा कोनिक्सबर्गलाई नाम परिवर्तन गरेर कालिनग्राद नाम राखियो।
त्यसो त यसपछिको समयमा युएसए र सोभियत सङ्घका बीचमा विश्वको सुपर पावर बन्ने होडमा कोल्ड वार भयो। यही समयमा सोभियत सङ्घले कालिनग्राद नामक आफ्नो यस ठाउँमा आफ्नो सैन्य शक्ति तथा नेभी सिपहरू तैनात गर्यो। सन् 1990मा पूर्वी तथा पश्चिम जर्मनीका बीचमा एकीकरण भयो र पुनः जर्मनी बन्यो। त्यही समयको आसपासमा कोल्ड वार पनि आफ्नो अन्त्यतिर पुगिसकेको थियो, किनकि सोभियत सङ्घको विघटन भयो। सन् 1991मा सोभियत सङ्घ पूर्ण रूपमा विघटित भयो र त्यसपछि संसारकै ठुलो देश सोभियत सङ्घ टुक्रिएर रसिया, युक्रेन, बेलारुस, लिथुआनिया तथा लाटाभिया लगायतका 15वटा देशहरूमा परिणत भयो। तर त्यसपछि पनि कालिनग्रादमा भने रसियाको नै नियन्त्रण कायम रह्यो। जब सन् 1991मा युएसएसआरको विघटनपछि रसियाले कालिनग्रादमा आफ्नो सैन्य अड्डाहरू बनाउन सुरु गर्यो। त्यहाँ आधुनिक मिसाइल तथा अन्य खतरनाक सैन्य हतियारहरू रसियाले राख्यो। सन् 2008मा रसियाले कालिनग्रादमा 30 सिप, 3 डिजेल सबमरिन तथा मरिन तथा ट्याङ्कहरूको एक ब्रिगेड तैनात गर्यो। त्यस्तै गरी यहाँ रसियाले 811 ट्याङ्क, 3615 रकेट तथा आर्टिलरी स्टिम तथा 1239 आर्मी भ्याकलहरू समेत समावेश गरेको थियो। त्यसपछि सन् 2015मा रसियन मिलिटरी एन्ड डिफेन्सले युक्रेन क्राइसिस तथा नेटोको बढ्दो प्रभाव रोक्नका लागि भन्दै कालिनग्रादमा आफ्नो सैन्य पावरलाई अझ मजबुत बनाउने निर्णय गर्यो। रसियन नेभीको बाल्टिक फ्लिटको हेडक्वार्टर पनि कालिनग्रादमा नै रहेको छ। सन् 2004मा लिथुआनिया, लाटाभिया तथा इस्टोनिया पनि नेटोका सदस्य बने। त्यसो त नेटो भन्नाले एक अन्तर्राष्ट्रिय मिलिटरी अलायन्स हो, जसमा कुनै एक नेटो सदस्य राष्ट्रलाई अन्य कुनै देशले आक्रमण गरेमा सबै नेटो सदस्य राष्ट्रहरूलाई आक्रमण गरिएको सरह मानिन्छ। त्यसैले सबै नेटो सदस्य राष्ट्रहरू एक आपसमा मिलेर उक्त देशमा आक्रमण गर्दछन्। पछिल्लो समयसम्म आइपुग्दा नेटो सदस्य राष्ट्रहरूको सङ्ख्या 32 पुगेको छ। यसै वर्षको मार्चमा स्विडेन पनि नेटो सदस्य राष्ट्र बनिसकेको छ। त्यसैले गर्दा पनि रसियालाई आफ्नो यो कालिनग्राद क्षेत्र अझ महत्त्वपूर्ण बनेको छ, किनभने यो क्षेत्र युरोपका नेटो सदस्य देशहरूको नजिकै छ, जुन रसियाका लागि सैन्य महत्त्वको क्षेत्र बनेको छ। यो म्यापलाई हेर्नुहोस्, यो हो रुसको कालिनग्राद। यसको पूर्वमा लिथुआनिया, लाताभिया तथा इस्टोनिया लगायतका देशहरू रहेका छन्, जुन नेटोका सदस्य राष्ट्रहरू हुन्। त्यस्तै गरेर यसको साउथ वेस्टमा बेलारुस रहेको छ। यो रसियन समर्थित राष्ट्र हो। बेलारुस र कालिनग्रादको दूरी लगभग 65 किलोमिटरको मात्रै रहेको छ, जसलाई स्वाल्की ग्याप भनिन्छ। यही 65 किलोमिटरको क्षेत्र नेटोका 3 सदस्य राष्ट्रहरू यानि लिथुआनिया, लाताभिया र इस्टोनियालाई अन्य सदस्य राष्ट्रहरूसँग जमिन मार्फत जोड्दछ। त्यसैले यदि भविष्यमा रुसको नेटो सदस्य देशहरूसँग लडाईँ भएमा आफ्नो कालिनग्राद क्षेत्र तथा बेलारुसको प्रयोग गरेर यही बीचको 65 किलोमिटर क्षेत्रमा रुसले आफ्नो सैन्य गतिविधि बढाएर नेटो देशहरूलाई चुनौती दिनेछ, जसबाट लिथुआनिया तथा लाटाभिया र इस्टोनिया डिस्कनेक्ट हुनेछन्। त्यसैले गर्दा अन्य नेटो सदस्य राष्ट्रहरूले जमिन मार्फत यी देशहरूलाई सहयोग गर्न सक्ने छैनन्। अर्कोतर्फ बाल्टिक सागरको बाटो भएर पनि यी देशहरूलाई सहयोग गर्न अन्य नेटो सदस्य राष्ट्रहरूलाई असम्भव जस्तै हुन्छ, किनभने रसियन नेभीको बाल्टिक क्षेत्रको हेडक्वार्टर पनि कालिनग्रादमा नै रहेको छ। त्यसैले बाल्टिक सागरमा रुसको कडा नियन्त्रण रहेको छ। त्यस्तै गरेर कालिनग्रादको सीपोर्ट पनि रसियाको एकमात्र त्यस्तो सीपोर्ट हो जहाँ 12 महिना बरफ जम्दैन। त्यसैले रसियाका लागि यो क्षेत्र आर्थिक तथा सामरिक महत्त्वको क्षेत्र हो, जसलाई रसियाले जुनसुकै मौसममा पनि प्रयोग गर्न सक्दछ। जबकि जाडो मौसममा सेन्ट पिटरबर्गको सीपोर्ट आइसले ढाकेको हुन्छ, त्यसैले यसको प्रयोग गर्न लगभग असम्भव जस्तै हुन्छ। त्यस्तै गरी कालिनग्राद रुसको एक मुख्य औद्योगिक क्षेत्र पनि हो, किनभने रसियामा प्रयोग हुने 30% भन्दा बढी टेलिभिजनहरू यहीँ बन्दछन्। भनिन्छ युएसएसआरको विघटनपछि रसियन सरकारले कालिनग्रादलाई एक स्पेसल इकोनोमिकल जोन बनाउने निर्णय गरेको थियो। रसियन सरकार कालिनग्रादलाई बाल्टिक सीको हङकङ बनाउन चाहन्थ्यो। त्यसैले कालिनग्रादमा विभिन्न उद्योगहरूलाई ट्याक्समा छुट दिएको थियो, किनभने विदेशी कम्पनीहरूले यहाँ लगानी गरून्। तर रसियाले जस्तो सोचेको थियो त्यस्तो भने हुन सकेन, किनभने कालिनग्राद बाल्टिक सागरको हङकङ बन्न सकेन। त्यसैले गर्दा आर्थिक रूपमा रसियाका लागि कालिनग्राद खासै महत्त्वपूर्ण छैन।
तर सामरिक दृष्टिकोणले हेर्ने हो भने यो क्षेत्र रसियाका लागि निकै महत्त्वपूर्ण क्षेत्र हो, किनभने भविष्यमा नेटो सदस्य देशहरूसँग हुने कुनै पनि वारका लागि यो क्षेत्र एकदमै महत्त्वपूर्ण छ। साथीहो, आजको भिडियोमा हामीले रसियाको मुख्य भूमिबाट टाढा रहेको कालिनग्राद किन रुसका लागि महत्त्वपूर्ण छ भन्ने बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि अझ रोचक जानकारीका साथमा भेट्ने बाचा गर्दै आज हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त नमस्ते।